घनेन्द्र बस्नेतज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
अब अहिले जसरी तपाईँ यहाँहरूको पार्टीमा अध्यक्ष विरुद्ध विशेष अदालतमा मुद्दा दायर भइसकेपछि र धरौटीमा पनि छोडिसके पश्चात माधव नेपाल जस्तो मान्छेले कम्तीमा विगत जस्तो नैतिकता देखाइदिनु पर्थ्यो भन्ने थियो, तर सचिवालय बैठकले त्यसो गरेन। किन यस्तो भयो?
हजुर, मैले छोटोमा भनौँ, पहिलो कुरो त माधव नेपाल विरुद्धको मुद्दा अहिले अगाडि आयो र त्यस सन्दर्भमा 35 लाख धरोटीमा उहाँ तारिकमा छुट्नु भएको छ, त्यो ठिकै भन्नुभयो।
हजुर।
तर यस सम्बन्धमा, यो मुद्दाको सम्बन्धमा सचिवालयले कसो गर्ने, माधव कमरेडले के गर्नुपर्छ, माधव नेपालले, पार्टी अध्यक्षले भन्ने कुनै निर्णय निकालेकै छैन। सचिवालयको बैठकमा विचार प्रस्तुत गर्ने सदस्यहरू, सचिवालयका सदस्यहरूको क्रम जारी छ।
हजुर।
अनि अहिले नै उहाँले राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने केही निष्कर्ष निस्केकै छैन। यही बेला त्यो निष्कर्ष कसरी निस्कियो भन्ने बाहिर खबर आयो, त्यस्तो छैन
तर यो विषय, नैतिकताको विषय, बाहिर प्रश्न उठिरहेको विषय चाँडो निर्क्योल गर्नुपर्ने होइन र?
छलफलमा। अब पार्टीको उहाँ एउटा 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रमुख नेता हुनुहुन्छ। अब यो विषय उहाँले मात्रै डिसिजन गर्ने विषय भन्दा पनि कमिटीले नै निर्णय गर्नुपर्ने विषय बन्छ। किनभने उहाँले राजीनामा गरिसके, मान्यौँ राजीनामा गर्नुभयो भने त्यो बेला विकल्प के होइन, कसरी अगाडि जाने, सबै कुरा मिलाउनु पर्ने होला। राजीनामा गर्नु नपर्ने भन्ने पार्टीले निष्कर्ष गर्यो कमिटीले भने त्यो कन्टिन्यू जाने नै होला। अब सवाल त उठ्छ, छलफल हुन्छ, बहस हुन्छ, एउटा जीवन्त पार्टीमा छलफल बहस हुन्छ। र अहिले पनि कमिटीभित्र के अरे मतलब यो मुद्दाको विषयलाई लिएर कस्तो हामी दृष्टिकोण राख्ने, हामीले कसरी बाहिर फेस गर्ने होइन, हामी कसरी जाने, यो मुद्दा पछाडि पार्टीलाई कसरी अगाडि लिएर जाने भन्ने बारेमा छलफलै भइरहेको छ। आदि सदस्यहरूले छलफलमा सहभागी भइसक्नु भएको छ। बाँकी कतिपय महत्त्वपूर्ण कमरेडहरूको आफ्नो विचार प्रस्तुतिको बेलै भएको छैन। अब हिजो हामीले बैठक गर्ने भन्यौँ, धान दिवसले गर्दा नेताहरू विभिन्न कार्यक्रममा हुनुको कारणले गर्दाखेरि परसार्यौँ। 19 गते 11 बजे हाम्रो त्यही बैठक 11 बजे जारी रहनेछ। 11 बजेदेखि 19 गतेदेखि त्यहाँ सबै कमरेडहरूले बोलिसक्नु पर्नेछ। त्यस पछाडि मात्रै निष्कर्ष निस्किन्छ कसरी अगाडि बढ्ने भन्ने बारेमा।
व्यक्तिगत रूपमा यहाँको ब्रह्मले चाहिँ अहिले माधव नेपालले त्यो देखाइदिएको भए हुन्थ्यो त्यो विगतको नैतिकता भन्ने लाग्छ वा ठिकै हो मुद्दाको निर्क्योल पछि हुँदै जानेछ भन्ने हो?
निर्क्योल पछाडि भन्दा पनि सरी, मुद्दा फैसला हुन अवश्य समय लाग्छ। उहाँले अहिले धरौटीमा तारिकमा छुट्नु भएको छ र उहाँले तारिक लिँदै गर्नुपर्ने भएको छ। यस्तो अवस्थामा कसरी जाने भन्ने बारेमा कमिटीले नै निर्णय गर्नुपर्छ, मेरो धारणा त्यो हो।
ए
हिजो पनि उहाँले नैतिकता देखाए भनेर भनिरहेको बेला कमिटीमा र नेतृत्व टिममा कुनै छलफल नगरिकन गर्नुभएको थियो, उहाँले आफैले गर्नुभएको थियो। त्यस ठिक छ, उहाँले नैतिकताको आधारमा राजीनामा दिइरहँदाखेरि पनि उहाँको विगत निर्णय हुनुहुने थिएन। मेरो धारणा हिजो पनि त्यही थियो।
हो।
उहाँले राजीनामा दिनु पर्थ्यो होला, दिने निष्कर्षमा पुगिन्थ्यो होला, वा जे निष्कर्षमा पुगिन्थ्यो, तर अब छलफल गर्नु पर्थ्यो। उहाँ आफू खुसी अध्यक्ष भएको पनि त होइन नि, हिजो महासचिव भएको पनि त होइन नि। कमिटी, त्यसैले कमिटीमा छलफल गर्ने कमिटी प्रणालीलाई स्थापित गर्नु पर्थ्यो। हिजो पनि माधव नेपालले त्यसो गर्नु भएन, आफैले गर्नुभयो। त्यसकारण अहिले चाहिँ मेरो मान्यता चाहिँ के हो भने उहाँ आफैले पद छोड्ने, राजीनामा दिने वा के अरे मतलब अर्कालाई कार्यवाहक दिने, आफू बाहिर बस्ने, के गर्ने वा पदलाई जारी राखेर अगाडि लिएर जाने भन्ने कुरो उहाँको मात्रै निर्णय हुनु हुँदैन पार्टी प्रणालीमा, सिस्टममा। त्यसो भएको हुनाले कमिटी प्रणाली हुनुपर्छ। कमिटीले निष्कर्ष जे निकाल्छ त्यसलाई मानेर अगाडि जाने नै मेरो मान्यता हो।
कमिटी प्रणाली भनेको जुन कमिटी छ त्यो कमिटीले सर्वसम्मत मानेको नेतालाई सकेसम्म राजीनामा नदिएरै जानुहोस् भन्ने सुझाव हुन्छ?
हुँदैन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन। सर्वसम्मत मानेको नेतालाई कमिटीले राजीनामा दिनु हुँदैन अथवा अर्कोलाई कार्यवाहक दिनु हुँदैन भन्ने निष्कर्ष निस्किँदैन। छलफल पछाडि उहाँले राजीनामा दिनुपर्ने भएदेखि राजीनामा दिनुपर्छ, कार्यवाहक अर्कोलाई दिनुपर्ने भएदेखि विधि अन्तर्गत कार्यवाहक दिनुपर्छ। कमिटीले नदिने, अहिले के अरे मतलब राजीनामा नदिने भन्ने निष्कर्ष निकालो भने अगाडि जानुपर्छ। कमिटी प्रणाली भनेको चाहिँ त्यो हो।
बस्नेतज्यू, मैले यत्तिका प्रश्न चाहिँ किन गरेको भने हिजो 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भइसके पश्चात उहाँ महासचिव हुनुहुन्थ्यो र पार्टी तेस्रो स्थानमा आइसकेपछि उहाँले जसरी नैतिकताका आधारमा राजीनामा दिनुभयो, किनभने फेरि नैतिकता भन्ने विषय त वैयक्तिक हुन्छ एउटा कुरो, यहाँले भन्नुभएको छलफल गर्नुपर्छ अर्को विषय भयो, तर नैतिकता भन्ने विषय व्यक्तिसँग सम्बन्धित रहेको हुनाले व्यक्तिसँग त्यो बढी सम्बन्धित हुनुपर्छ भन्ने एउटा, र अर्को कुरा नेपाली राजनीतिमा नैतिकताको खडेरी 70को दशक यता परिरहेको अवस्थामा माधव नेपालज्यूले त्यही 64को अवस्था दोहोऱ्याइदिए के हुन्थ्यो भन्ने एउटा प्रश्न स्वाभाविक रूपमा पनि रह्यो क्या।
हजुर हजुर। अब सवाल यसो हो, यहाँले भनेका कुराहरू सबै ठिक हुन्, सबै ठिक यस मानेमा हुन् कि कुनै मान्छे स्वतन्त्र रूपमा आफू स्वतन्त्र भइरहेको अवस्थाको कुरा हो त्यो। तर कुनै पनि पार्टीमा आबद्ध भएको, कुनै पनि पार्टीमा सङ्गठित भएको, कुनै पनि पार्टीको कुनै पनि जिम्मेवारी लिइरहेको सन्दर्भमा होइन, मेरो व्यक्तिगत स्वतन्त्रताको कुरो हो मात्रै भन्न पाइँदो रहेनछ।
होइन, महासचिव चाहिँ व्यक्तिगत अनि अध्यक्ष चाहिँ स्वतन्त्र हुँदैन भन्ने कुरा त कसरी हुन्छ र?
त्यसका महासचिव पनि व्यक्तिगत हुँदैन, महासचिव पनि व्यक्तिगत हुँदैन, अध्यक्ष पनि व्यक्तिगत हुँदैन, कोही पनि मान्छे व्यक्तिगत हुँदैन।
त्यही त म भन्न खोज्दैछु।
मेरो मान्यता यो हो।
तर यसका कारणले, यो राजीनामा नदिएकै कारणले, त्यो मार्ग प्रशस्त गरी नदिएका कारणले यहाँको पार्टी बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति रामकुमारी झाँक्रीले कुन हदसम्मको शब्दहरू बोलेर उहाँले चाहिँ माधव नेपालको आलोचना गरिरहनु भएको छ, यो कुरा पनि त सुन्नु पर्ला नि। कुहिएको सिनो बोक्न सक्दैनौ भन्नेसम्म सामान्य शब्द हो र यो?
जरुर जरुर कमिटीले त्यही निष्कर्ष निकालो भने त्यही ठिक होला। तर कमिटीले निष्कर्ष निकालेको छैन, निर्णय गरेको छैन। अब यसमा रामकुमारी झाँक्री कमरेड पुरानै नेत्री हुँदा होइन, विद्यार्थी नेता हुँदै उहाँ चाहिँ पार्टी नेत्री पनि हुनुभएको छ। यो एकदमै ठिक कुरो हो। उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, अभिव्यक्ति उहाँको एकदम प्रखर जान्छ, यो आफ्नो ठाउँमा छ, त्यसको आफ्नो ठाउँमा महत्त्व होला। तर पनि रामकुमारी झाँक्री कमरेडले पनि जसरी अभिव्यक्त गर्नुभयो त्यसरी गर्नु हुँदैन थियो भन्ने मेरो मान्यता हो।
तर उहाँले भनेको सार कुरो चाहिँ ठिक हो,
उहाँ पनि कमिटीको एउटा नेत्री भएको नाताले कमिटीमा आउने, कमिटीको बैठकको माग गर्ने, कमिटीमा छलफल गर्ने र कमिटीमा आफ्नो तिनै कुरा हो भने त्यही कुरो कमिटीमा राख्ने एउटा सिस्टम हुन्छ नि पार्टीमा। त्यो सिस्टमलाई चाहिँ
शब्द जे जस्तो भए पनि उहाँको सार चाहिँ ठिकै हो।
अब सार उहाँलाई लागेको कुरा हो, उहाँलाई लागेको कुरा हो। त्यसलाई मैले अब मलाई लागेको आधारमा उहाँलाई ठिक बेठिक भनिहाल्न म चाहन्न, होइन, त उहाँलाई आरोपित गरिहाल्न पनि म चाहन्न। तर के चाहिँ भन्न चाहन्छु भने यस्ता कुराहरू त्यस्तो जिम्मेवार नेत्रीले, नेताले होइन, कमिटी प्रणालीमा छलफल गरेर बहस गर्ने वातावरणमा निर्माण गर्ने कुरामा जोड गर्नुपर्छ, त्यहाँ आफ्ना कुरा राख्नुपर्छ, कति कुरा कसरी सार्वजनिक गर्नुपर्छ भन्ने कुरो कमिटी प्रणालीबाटै सार्वजनिक गरिनुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ करिब करिब म 55 वर्षदेखि पार्टी र कमिटीमा आबद्ध भएर जोडिएर आएको व्यक्ति भएको नाताले मैले कमिटी प्रणालीलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु।
यही विचार यस्तै यस्तै चाहिँ विचारहरू बढी हुँदै जाने हो। जस्तो घनश्याम भूषालले विज्ञप्ति यो चाहिँ एउटा सर्कुलर निकालेरै जथाभावी नबोल्न भनेर चेतावनी दिनुभएको छ, यो पार्टी कमिटीका तर्फबाट त्यो होला। तर यस्ता यस्ता के अरे विचारहरू भोलिका दिनमा विस्फोटित हुँदै गए र पार्टी कमिटी जसलाई तपाईँले कमिटी भनिरहनु भएको छ त्यो कमिटी यही अवस्थामा रहिरह्यो भने त अहिले फेरि माहौल पनि बनाएको छ, पार्टी फुटको अवस्थासम्म त पुग्दैन कि भन्ने तल्लो तहका कार्यकर्ताहरूमा चिन्ता बढ्न थाल्यो।
यसमा अलिकति हामी कसरी हेर्नुपर्छ भने नि साह्रै साँगुरो भएर हेर्नु हुँदैन, साह्रै साँगुरो भएर हेर्नु हुँदैन। विचार अभिव्यक्त हुन पाउनुपर्छ। विचार राखे बापत कसैलाई दण्डित गर्ने वा विचार राखे बापत कसैलाई चाहिँ होइन अँगालो हाल्ने जस्तो काम हुनु हुँदैन। विचार राख्न पाउनुपर्छ, त्यो डेमोक्रेटिक राइटको विषय हो, पार्टीभित्रको जनवादको विषय हो।
त्यसभए झाँक्रीमाथि कारबाही हुनु हुँदैन, त्यो पनि तयारी हुँदैछ भन्ने सुनिएको छ मिडियामा।
अब मैले यहाँलाई कसमाथि
झाँक्रीमाथि।
अब बाहिर के के कुरा आएको छ म जान्दिनँ। अब विचार अभिव्यक्त गर्ने प्रक्रिया उहाँले तरिका गलत गर्नुभयो भन्ने मलाई पनि लाग्छ होइन।
हो हो,
तरिका त्यसले गर्दाखेरि तरिका गलत भए तरिका ठिक गर्नुपर्छ। कुरो चाहिँ यसो हो, कारबाही हुनुपर्छ वा कारबाही हुनु पर्दैन, के गर्नुपर्छ भन्ने पनि कमिटीकै कुरा हो।
कारबाहीतिर लानु हुँदैन। ओके, तर यसकै कारणले मैले अघि सोधेको प्रश्नमा आएँ कि यसकै कारणले पार्टी फुटको अवस्थामा जान्छ कि, किनभने यसअघि पनि धेरै ठुलो सङ्ख्या सांसदहरूकै सङ्ख्या पनि एमालेतर्फ जान केन्द्रित रहेको छ भन्ने भयो। बिचमा के पनि बहस चल्यो भने यदि पार्टी कुनै हिसाबले विघटन भइहाल्यो भने माओवादीतर्फ जाने कि एमालेतर्फ जाने, एमालेतर्फ जाँदा चाहिँ अलिक बढी सहुलियत हुन्छ भन्ने चर्चा पनि आन्तरिक रूपमा धेरै नेताहरूका रूपमा व्यक्तिगत रूपमा चले। यसले पार्टी विघटनको बाटोमा जान्छ कि भन्ने चिन्ता पनि तल्लो तहका कार्यकर्तामा बढायो।
मलाई होइन, म तल्लो यो समाचार मेरा विचारहरू सुन्नुहुने सम्पूर्ण कार्यकर्तालाई म विनम्रतापूर्वक निवेदन गर्छु कि अनावश्यक ढङ्गले चिन्तित नहुनुहोस्। समस्या आयो भने समस्याको समाधान हुन्छ, उचित ढङ्गले समस्याको समाधान गरिन्छ। पहिलो कुरो यो भयो।
हजुर।
दोस्रो कुरो म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने पार्टी विभाजन हुनुका विचार फरक हुनु मात्रै कारण बनेका छैनन् आजसम्मको हिस्ट्रीमा। आजसम्मको नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै भन्ने हो भने पनि इतिहासमा विचार र सिद्धान्त मात्रै चाहिँ पार्टी विभाजनका कारण बनेका छैनन्। अब हामीले कुन विचार लिने, कसरी विचार बनाउने, कसरी विचार राख्ने, अब विचार यो डेमोक्रेटाइजेसनको प्रक्रियालाई इन्हेन्स गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। लेनिनवादी सिद्धान्त भन्दिने अनि जनवादी केन्द्रीयता भन्ने, अनि केन्द्रीयता चाहिँ व्यवस्थित ढङ्गले व्यवस्थित गर्ने अनि जनवादलाई चाहिँ खुम्च्याउने जस्तो जुन काम अहिलेसम्म भएको छ यसलाई हामीले जनवादलाई इन्हेन्स गर्नुपर्छ, अभिवृद्धि गर्नुपर्छ र त्यसलाई पनि केन्द्रीयता जसरी व्यवस्थित भएको छ त्यसरी नै व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताको मान्छे म।
तर जुन उद्देश्यका साथले यहाँहरूको पार्टी स्थापना भएको थियो र जुन हिसाबले यहाँहरूले पार्टी स्थापनाको औचित्य पुरा भएको छैन भनेर माधव नेपाललाई सर्वसम्मत अध्यक्ष बनाउनु भएको थियो, ती उद्देश्यहरू त अहिले पनि पुरा हुन सकिराखेको अवस्था छैन।
त्यसो भएको हुनाले
त्यो हुँदाखेरि न ती उद्देश्य पुरा हुने न पार्टी तङ्ग्रिने, यस्तो अवस्था आयो भने उकुस मुकुसमा बस्न पनि त नेताहरू बाध्य हुँदैनन् होला नि, होइन?
जरुर, तर म यहाँलाई के निवेदन गर्न चाहन्छु भने पार्टी निर्माण भन्ने कुरो जसरी खाम खेलाँचीको रूपमा लिइएको छ नि, नेपाली राजनीतिमा लिइन्छ नि, त्यस्तो चाहिँ हुँदैन। पार्टी निर्माण भनेको र पार्टीले विकास गर्ने भनेको एउटा खास अवस्थामा लिएका नीतिहरूको प्रभावकारितामा नै भर पर्दो रहेछ भन्ने मेरो विश्लेषण छ।
हुँदैन रहेछ भन्नेमा एकीकृत समाजवादीका नेताहरू बल्ल पुग्नुभयो।
खास खास अवस्थामा हामीले नीति निर्माणमा गलत गर्यौँ भने पार्टी विघटनतिर जान सक्छ वा पार्टी विभाजनतिर जान सक्छ वा पार्टी त्यसरी गएन भने पनि पार्टीले अरू घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसकारण खास खास सवालमा, खास खास बेलामा, महत्त्वपूर्ण इस्युहरूमा हामीले निर्माण गर्ने नीति, लिने नीति, अवलम्बन गर्ने नीति नै सही हुनु वा नहुनुले यो सबै कुराको भर पर्छ भन्ने मलाई लाग्छ।
ओके, अहिले फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी चाहिँ जन्मोत्सवका दिनमा जसरी एउटा घोषणा गर्नुभयो कि अब मैले एमालेको सक्रिय सदस्यता नवीकरण गरिसकेको छु र अब म एमालेको सदस्य भएँ भनेर उहाँले जसरी घोषणा गर्नुभयो, त्यसले अलिक अरू कम्युनिस्ट शक्तिहरूमा अलिक माहौल बढाएको जस्तो वा अलिक खुसियाली छाए जस्तो देखिन्छ। केपी शर्मा ओलीले उहाँको पक्षभन्दा बाहेकका नेताहरूलाई, उहाँबाट अलिक पेलानमा परेका नेताहरूलाई, एकीकृत समाजवादी के भन्छ यसबारे?
हजुर, पहिलो कुरो एकीकृत समाजवादीले यस सम्बन्धी विशिष्ट धारणा, विशेष धारणा बनाइहालेको छैन, तर मेरो व्यक्तिगत धारणा चाहिँ मैले भन्न सक्छु। म व्यक्तिगत धारणा के भन्न सक्छु भने मान्छेले राजनीति गर्ने राजनैतिक कर्मीले, राजनीतिक मान्छेले होइन यो वा त्यो पदमा पुगे बापत पुगेपछि पद छोडिसकेपछिको अवस्थामा राजनीति नै छोड्नुपर्छ भन्ने मान्यतामा म छैन। यो उहाँको आफ्नो निजी विषय हो, कमरेड विद्या भण्डारीको आफ्नो निजी विषय हो। उहाँले म राजनीति छोडेर हिजो पनि एउटा पदमा बसिरहेको बेला सबैको राष्ट्रपति बने, अब पनि म अब उपरान्त मेरो जीवन चाहिँ सबैको लागि, म मेरो लागि सबै भनेर नै जान्छु भन्ने निष्कर्ष निकाल्नुभयो भने त्यो उहाँको कुरा हो। होइन, म हिजो पनि पार्टीको कार्यकर्ता भएरै त्यहाँ पुगेको हुँ, पार्टीको जिम्मेवारी लिँदा लिँदै नै त्यहाँ पुगेको हुँ र त्यो काम सम्पन्न गरिसकेपछि म फेरि पार्टीको काममा म फर्किन्छु, देश र जनताको मेरो योगदान दिन बाँकी छ, अझै दिन सक्छु र मैले दिन्छु भनेर भन्नुभयो भने त्यो उहाँले पाउनुपर्छ, त्यो उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो।
तर आम चासोको विषय र चर्चाको विषय चाहिँ अहिले अलिक बढी के बनिराखेको छ भने उहाँले दुई दुई कार्यकाल देशको अभिभावक भएर दिइसक्नुभयो, अब उहाँले त्यो बेला दिन नसकेका चिज अहिले दिने कुरा के हो भन्ने एउटा छ। अर्को कुरा चाहिँ अहिले जसरी उहाँ सक्रिय राजनीतिमा आउनुभयो त्यसले गर्दाखेरि के पुष्टि गर्यो त भन्दाखेरि हिजो एमालेको उपाध्यक्ष भइसके पश्चात उहाँ राष्ट्रपति बन्नुभयो। राष्ट्रपति हुँदा पनि उहाँले नेकपा जोगाउनका लागि शीतल निवासमा अनेक चाहिँ बैठकहरू छलफलहरू गर्नुभयो, उहाँ स्वतन्त्र हुनु भएन भनेर त्यति बेला पनि चर्चा भएका हुन्। ती चर्चा भएका कुरा आज एमालेको सक्रिय सदस्यता नवीकरण गरेपछि हो उहाँ त केपी ओलीको भाषामा भन्ने हो भने एमालेको झोले राष्ट्रपति बन्नु भएको रहेछ भन्ने उहाँले पुष्टि गर्नु भएन?
अब यसमा म यसरी भनौँ, उहाँले हिजो राष्ट्रपति बनिसकेपछिको अवस्था, राष्ट्रपति बन्दा त कुनै एउटा पार्टीको नेता कार्यकर्ता नै हुनुहुन्थ्यो, बन्नुभन्दा अघि नै बनिसकेपछि उहाँले खेलेको भूमिकाको समीक्षा गरौँला। मलाई लाग्छ व्यक्तिगत रूपमा भन्दाखेरि उहाँले महत्त्वपूर्ण ढङ्गले भूमिका निर्वाह गरेका घटनाहरू पनि छन् र कतिपय घटनामा उहाँको भूमिका जस्तो हुनुपर्थ्यो त्यस्तो भएन, कमजोर रह्यो भन्ने पनि छ।
छन्।
यसको समीक्षा गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, समीक्षा गर्नुपर्छ।
यसले वाम शक्तिहरूलाई उहाँको सक्रियताले वा आगमनले, अर्थात् सबैभन्दा पहिले त उहाँ केपी ओलीसँग आगामी महाधिवेशनमा कम्पिट गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा आफैमा प्रश्न छ।
तर
यदि गरिहाल्नुभयो भनेपछि कम्युनिस्ट एक हुन्छन् त, अर्थात् माओवादीहरू एकीकृत समाजवादीहरू हौसिए जस्तो त्यो अवस्था रहन्छ त भन्ने अर्को प्रश्न छ। यहाँलाई के लाग्छ?
यसलाई व्यक्ति र व्यक्तिगत स्वभावको आधारमा एकता र विभाजन भन्ने कुरो निर्धारण गर्नु हुँदैन र हुँदैन भन्ने मलाई लाग्छ। एक सवाल के हो भने पार्टीहरूको महत्त्वपूर्ण विषय सिद्धान्तमा, राजनीतिक विचारमा, दृष्टिकोणमा नजिक हुँदै जाने क्रम अगाडि बढ्यो भने सैद्धान्तिक वैचारिक ढङ्गले एकताको प्रक्रिया अगाडि बढ्छ र एकीकृत भएर अगाडि जान्छ। यदि ती कुराहरू जस जिउका त्यौँ विभाजनमा रहँदाखेरि परेका फरक महत्त्वपूर्ण विषयहरू जिउका त्यौँ रहँदा रहँदा का निजी इन्ट्रेस्टमा, हिजोको जस्तो भन्छु है म, होइन, केपी ओली र प्रचण्डका निजी हितमा आधारित भएर पार्टी एकता र हितमै आधारित भएर पार्टी विभाजन भन्ने कुरा गलत हो र त्यो परम्परा अन्त्य गर्नुपर्छ।
तर त्यो कहिलेकाहीँ चाहिँ एउटा व्यक्तिले पनि के भइदिने रहेछ भने आज केपी शर्मा ओली यदि एमालेको अध्यक्ष रहिरहनुभयो, माओवादीको अध्यक्ष प्रचण्ड रहिरहनुभयो र एकीकृत समाजवादीको अध्यक्ष माधव नेपाल रहिरहनुभयो भने हिजो विगतमा उहाँहरूबीच भएका राजनैतिक तुसहरू झलझल्ती सम्झना आएर कम्युनिस्टहरू एकता होइन झन् टुटफुट हुने सम्भावना आउने भयो। तर कम्तीमा विद्या भण्डारी आइसकेपछि हिजो तपाईँहरूले जुन जुन गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो, त्यसलाई स्वीकार्नुहोस्, आत्मालोचना गर्नुहोस् र आउनुहोस्, हामी मिल्नुपर्छ भनेर भन्ने अवस्थामा पुग्नु भयो नि त। कम्तीमा केपी ओली हुनुभयो भने म गल्ती गरेँ आउनुहोस् भनेर उहाँ भन्ने अवस्थामा हुनुहुन्न नि अहिलेको अवस्थामा, त्यो एङ्गलबाट चाहिँ।
यसलाई कसरी बुझ्नु भने व्यक्तिगत आग्रह, व्यक्तिगत भनौँ न सम्बन्ध वा आग्रहका कारणले राजनीतिमा केही न केही व्यक्तिका स्वभावहरूले पनि प्रभाव पार्छ भन्ने कुरो प्रभाव पार्छ। तर यो गौण विषय हो, प्रमुख विषय यस्तो बन्नु हुँदैन।
ए
हिजो कुट्टा कुट मारामार गरेको व्यक्तिहरूको बिचमा पनि यदि विचार, सिद्धान्त र दृष्टिकोण समान बन्न गयो भने ती कुराहरू मेटिँदै जान्छन्। त्यसो भएको हुनाले स्वाभाविक रूपमा अहिले झ्वास्स बाहिरबाट हेर्दाखेरि व्यक्तिगत सम्बन्धमा रहेका तिक्तताहरू यदि विद्या भण्डारी त्यहाँ अगाडि आउनुभयो भने त्यो त अलिकति कम होला, हुनु स्वाभाविक हो। तर त्योभन्दा पर होइन, अब नीति, विचार र सिद्धान्तका कुराहरू मेजर हुन् र तिनीहरूलाई मिलाएपछि पार्टी एक हुन्छ। अहिले पनि म भन्छु, मेरो त दृष्टिकोण के हो भने केपी ओली, माधव नेपाल अलग अलग पार्टीमा जिउका त्यौँ रहेकै बेला पनि यदि नीति, विचार र सिद्धान्तमा हामी नजिक हुँदै गयौँ र एकता गर्न सक्ने मेजर विषयमा चाहिँ हामी समान भयौँ भने हामीले पार्टी एकता गर्न सक्छौँ र गर्नुपर्छ।
हो, त्यो त हुँदैन भन्ने पुष्टि भइसक्यो यत्र वर्षले।
व्यक्तिगत आग्रह वा कुण्ठाले भर पर्दैन। हजुर,
अब जस्तो यसको अर्को पाटोबाट हेर्ने हो भने म कार्यक्रमको अन्तिममा छु। अर्को पाटोबाट हेर्ने हो भने राष्ट्र प्रमुखहरू अभिभावक भइसकेको व्यक्ति साझा जनताको हुनुपर्नेमा फेरि पार्टी राजनीतिमा आएर गर्न खोज्या के हो? जस्तो उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन आउनुभयो, अहिले विद्या भण्डारी आउनुभयो, फेरि परमानन्द झा आउनुहुन्छ कि भन्ने चर्चा चलिराखेको छ। यसले हाम्रो लोकतन्त्रमाथि पो बडो गम्भीर प्रश्न उठाउँछ होला कि के हो?
यदि त्यसो हो भने यो लोकतन्त्रमा करेक्सन आवश्यक छ। यो लोकतन्त्रमा करेक्सन आवश्यक छ र मान्छेले जनता र राष्ट्रको सेवा म यो तरिकाले गर्छु भन्ने मान्छेको वैयक्तिक हक नै त्यहाँ कुण्ठित हुन्छ भने यो लोकतन्त्रमा कमीहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्छ।
लोकतन्त्रमा कमी छ कि पार्टीको वैचारिकी वा नैतिकतामा कमी छ? त्यो किनभने प्रधानमन्त्री भइसकेको व्यक्ति कहिले नगरपालिकाको मेयर भएर बस्छ भन्ने प्रश्न हो नि त यहाँ, नैतिकताको प्रश्न।
सवाल यो हो, मैले चाहिँ राजनीतिक हिसाबले यहाँसँग समक्ष प्रस्तुत भइरहेको छु।
हजुर हजुर।
एउटा मान्छे कुनै माथिल्लो पदमा कुनै खास समयमा खास अवधिमा पुगेर काम गर्छ र भोलि त्यसको निम्ति अर्को मान्छे त्यहाँ आइपुग्छ र तल्लो पदमा बसेर काम गर्नु हुँदैन भन्ने मान्यता नै गलत मान्यता हो। यो छुवाछुतसँग बढी सम्बन्धित विषय हो जस्तो मलाई लाग्छ। देश र जनताको सेवा गर्ने कुरा चाहिँ आफ्नो तल्लो पदमा रहेर भए पनि माथिल्लो पदमा रहेर भए पनि सधैँभरि एउटा मात्रै पदमा मान्छे रहिरहन्छ र रहँदैन नि। चाहे पार्टीको पद होस् चाहे सरकारको पद होस्, माथिल्लो पदमा रहेपछि तल्लोमा चाहिँ झर्नै हुँदैन भन्नुको अर्थ अरू कसैलाई माथिल्लोमा पुर्याउनै हुँदैन भन्ने आउँछ नि त। यसो भएको हुनाले यो मान्यता म बोक्दिनँ।
फेरि जिन्दगीभर पदमा बस्नुपर्छ भन्ने पनि होइन त्यो भनेको।
होइन हजुर
त्यो भनेको फेरि जिन्दगीभर पदमा बसिरहनुपर्छ, उहाँलाई विशिष्ट नै गराइरहनुपर्छ भन्ने पनि होइन।
भन्ने पनि होइन, होइन होइन होइन, जरुरी छैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि।